राजनीति सत्ता कब्जा होइन, समाजलाई दिशा दिने माध्यम भएको यिनीहरूले बुझ्नै चाहेका छैनन्। तर नेपाली राजनीतिको यही परिदृश्यमा तीन नामहरू नेपालको राजनीतिमा पुस्तान्तरणको प्रतीक बनेका छन्: रवि लामिछाने, बालेन्द्र शाह र गगन थापा। यी तिनैको राजनीति शैली फरक छ, तर साझा बिन्दु एउटै छ: पुरानो शक्ति संरचनाप्रति असन्तोष। जेनजी आन्दोलनले देखाएको चेतना अब यिनै अनुहार मार्फत संसदीय राजनीतिमा प्रवेश गर्न खोज्दैछ, तर परिवर्तन सजिलै स्वीकारिँदैन। एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल र विभिन्न मधेसवादी दलका शीर्ष नेतृत्व, यी सबै सत्तामा लामो समय बिताइसकेका पात्र हुन्। उनीहरूका आलोचक भन्छन्, यी नेताहरूले राज्य सत्ता आजीवन उपभोगको साधन जस्तै बनाएका छन्। सत्ताको हस्तान्तरण प्राकृतिक प्रक्रिया नभई सङ्कटको परिणाम बन्ने अवस्था नेपालमा दोहोरिँदै आएको छ। अब यो सबैको अन्तिम निर्णय सडक, आयोग वा दलले होइन, मतदाताले गर्नेछन्। आसन्न प्रतिनिधि सभा निर्वाचन सामान्य चुनाव होइन, यो नेतृत्वको शैलीमाथिको जनमत हो। पुस्तान्तरण स्वीकार्ने कि अस्वीकार गर्ने राष्ट्रिय निर्णय हो।